सुरेन्द्र हजुरको कुन चाहिँ छोरा?
जेठो छोरा।
घरको जेठो छोरा आज गुमाउनु पर्यो।
मैले यो सबभन्दा जेठो छोरो सुरेन्द्र भन्ने अहिले मैले एक त्यसको लागि मैले अहिले समयमा मैले खान पनि पाएन, लाइन पनि पाएन, अब भने अनुसारको मैले बाटो हिँड्नु पनि पाएन। अब ती छोराछोरी केही न केही त्यही बेला नाबालक थिए, केही न केही हुर्कनन्, केही न केही तिनको भविष्य सुर्दला, केही न केही आँखा उडनन् कारण भन्नु खोजेको त्यो भनेरै मैले सोच गरेरै म विदेश गएको छु। 10 वर्ष भयो मेरो। 10 वर्ष हुँदाखेरि पनि यी छोराछोरीका लाग्दामा म भोक भोकै नाङ नाङ्गै म विदेशको खाली मुलीमा म बसेँ। तर किन भनेपछि यी छोराछोरीका लाग्दामा अहिले उसको मेरो भेट पनि बिच बाटो उहाँ विदेशमा पनि हाम्रो भेट भएन। विदेशमा भेट नहुँदाखेरि पनि म अहिले आफूले झाल बोकेको र कष्ट बोकेको हिसाबले उसलाई पनि हल्का फुल्का मैले सम्झाएँ। नभएको खर्च पनि घरभन्दा पनि सकासम्म पढ भनिन मैले 1 देखि 10सम्म पढाए पनि हुँ, तर उहाँ जाँदा पनि मैले खर्च छैन भन्दा भन्दा पनि मैले खर्च उहाँ पनि दिएँ, फोन पनि मैले किनेकै हुँ। केही एक महिना बादमा पछि पैसा पनि मैले दिएकै हुँ।
सुरेन्द्र पछि ससाना सुरेन्द्रको भाइ बहिनीहरू हुनुहुन्छ।
हुन्छ,
अब जेठो बाठो छोरा एउटा चाहिँ घरको भार धान्ला भनेर धेरै जेठो छोरामाथि अपेक्षा पनि हुन्छ होइन?
हजुर।
यो अवस्थामा छोरो गुमाउनु पर्यो भनौँ, त्यो पीडा छँदैछ।
म उहाँ छन्थे, उसको घरबार बिग्रिएको थिएन, तर म घर आउँदाखेरि उसको घरबार बिग्रियो। बिग्रिँदाखेरि मैले उहाँ त्यसलाई मैले सम्झाएँ। घरबार बिग्रिँदाखेरिमा पहिला ठिक थियो, तर ज्या भन्यो त्यही पनि भनेअनुसारको कुरा पनि गर्दथ्यो, भनेअनुसारको खर्च पानी पठाउँथ्यो। अर्को केटीको चक्करमा फस्दाखेरिमा फेरि उसले हामीसँग सम्पर्क गर्न छोड्यो। छोड्दा
त्यो अगाडिको घरबार कसरी बिग्रियो खास?
अगाडिको घरबार तपाईँको अब घरबार पहिलाको अब म उहाँ छन्थेँ, उसको घरबार हो। फेरिमा पछि उसको घरबार पहिला ठिक थियो। अब मैले भन्नु खोज्दा तैँले घरबार अरे घरबार भइगयो, भइसकेपछि फेरि यसको घरबार किन अरे, यसो उसो विवाह किन अरे भन्नु अहिले म भनेपछि फेरि त्यो अब केही फाँसी लगाइदेला, केही खाइदेला, मर्देला भन्न म भनला भन्दा सोच गरेर त मैले त्यसलाई भन्न सकेन। ठिकै छ भने म आफै चुपचाप हेरेर आफै कन्ट्रोल भएर म बसेँ। तर उनीहरू घरमा पहिला ठिकै थियो, पछि बादमा अर्कै केटीसँग उसको घरबार बिग्रिसकेपछि अर्कै केटीसँग त्यो लागेर अर्कै केटीका चक्करबाट हाम्रो माया छाया मार्यो। मार्दाखेरि अब ठिकै छ, माया छाया मार्दाखेरिमा अब पछि यसो छ उसो छ भन्यो, यसो छ उसो कम्पनी चलेन, अर्को भन्यो भन्यो जग्गै वातावरण बुझायो। अब हामीले उसँग अब त्यो रिसाउने कुरो र हामीले जताभावी बोल्ने कुरो नै भएन। म अब कन्ट्रोल भए फेरि ठिकै छ ठिकै छ भन्दा भन्दै फेरि यो पैसो फेरि उहिले उही केटीको नै पठायो। लास्टमा अन्तिम हुँदाखेरिमा सुर्खेत आयो। सुर्खेत आउनु भने यी छोराछोरीलाई भाइ बहिनीहरूलाई बजार लियो, घुमायो, सबैजना उ गऱ्यो। फेरि टोका टोक्यो, बाल काट्यो, अर्को काट्यो। फेरि बाल काट्दाखेरिमा बाल काट्यो पछि बुवा त्यसै बेला भन्यो यो फोन थियो ऊ थियो, यो फोन थियो ऊ थियो। पछि उनले भन्यो कि ए बुवा मैले यसरी पैसा पठाएको छु यस्तो उस्तो, मसँग शब्द एक शब्द पनि बोलेन। नबोल्दाखेरिमा पछि के भयो भनेपछि एक शब्द बोला पनि बोलेन, पेपर दियो ऊ दियो, यी बालबच्चाले पनि दिएनन्, उसले पनि मलाई दिएन। म केटी ल्याएर आउँछु भन्यो। भन्दाखेरि मैले केटी ल्याएर आउँछु भन्दा भन्दा पनि ठिकै छ नजा तँ केटी ल्याएलाई सकेसम्म म बिहा यति केटी ल्याएलाई घरै आ भन्दाखेरि मसँग टर्म खाएन, म जसरी पनि केटी ल्याएरै आउँछु। त्यसो भए एकजना
यो सुर्खेत आइसकेपछिको कुरा हो।
सुर्खेत आइसक्यो सर, सुर्खेत केटी ल्याएर आउँछु भन्यो। त्यसो ठिकै छ भने मैले भन्दाखेरिमा यिनीहरूसँग कन्ट्याक्ट भयो। पछि कस्तो छ के छ एक दुईजना केटाहरू ल्याउँला भने भन्दाखेरिमा पनि उसले मसँग मेरो माया चाहिँ मारेर
जस्तो अलिकति त्यो केटीको जस्तो विवाह भएको छैन भन्ने कुरा।
यो केटीको विवाह भएको छैन भन्दा कुरो त विदेश छन्ती भएको।
हजुर।
सुर्खेत आइसकेपछि त्यसले केटीले कुरा बदल्यायो सर। केटीले कुरा बदल्दाखेरिमा अहिले मेरो विवाह पनि भएको छ। अहिले एउटा छोरी पनि 6 वर्ष छोरी पनि भएको छ भन्दाखेरि यो नेपाल आए सुर्खेत बसिने छोराछोरीसँग बसिने भाइ बहिनीसँग बसिसकेपछि कुरो दिएको मेरो छोरी भएछ भन्दा त्यसले कुरो दिएको हो। हुँदाखेरि पछि के भन्यो भनेपछि
त्योभन्दा अगाडि जस्तो उहाँ चाहिँ मलेसियामा हुँदाखेरि केटीको विवाह भइसकेको छ भन्ने कुरा थाहा थिएन है।
त्यो भएन, त्यो भन्दा पनि भएन, हामीले थाहा पनि पाएन। तर सुर्खेत आइसकेपछि नेपाल आइसकेपछि भनेको कुरो यो हो, छोरी छ कुरा बदली म भन्यो। भन्दाखेरि मैले भने यिनीहरू घरका यी छोराछोरीले ले भने बुवा यसले विवाह भइरहेको छ भने यसलाई ल्याउनु हुन्न, उनीहरूले यी छोरीहरूले भनिन् के अब छोराहरूले यिनीहरूले भने भन्दाखेरि अब मैले भने कि अब पहिला घरबार बिग्रिएको छ, अहिले विवाह नगरे केटीहरू अब आउनु अलिकति मुस्किल हुन्छ, अब घरबार बिहा केटीहरूको केही न केही बसला भन्ने कुरो मैले गरेर राखेँ। राख्दा मैले मानेन। मान्दाखेरिमा अहिले अन्तिममा आएर ऊ मैले भने अब एक दुईजना साथीहरू लिएर जाला भन्दा भन्दा पनि उसले हामी टेरेन। अब विश्वास उता केटीकैमा विश्वास लियो, घर परिवारसँग सबैसँग विश्वास लियो, गयो। विश्वास लिन जाँदाखेरिमा फेरि उहाँ जाँदाखेरि म गएँ भने यिनीहरूसँग खबर गरेँ। अन्तिममा उहाँ पुग्दाखेरिमा के भन्यो भनेपछि बाटो म फलाना ठाउँमा पुगेँ, फलाना ठाउँ मैले दैलो पुगी पुगी म फलाना ठाउँ पुग्ने ठाउँ पुगेँ भनेर डाँडा काँडा छन्, खोला छन्, खोलो तले सुसारामा परेको छ, यताउता ढङ्गा छ, पहाड छ, बुवा अहिले उहाँ यहाँ आइपुग्यो, म सकेसम्म गाडी पठाउँछु, यति गाडी नपठाए पनि यति गाडी नपठाए पनि व्यवस्था नगरे पनि एउटा म कसै मान्छेहरूलाई पठाउँछु भन्ने कुरो राखेँ उसले। फेरि अन्तिममा आउँदा फेरि घर झगडा पनि भयो भने फेरि अन्तिममा झगडा हुँदाखेरि लास्टमा के भन्यो भने लास्टमा फेरि मेरो उसको मर्ने अवस्था हुँदाखेरिमा उसले के भन्यो कुरा बदलिने अवस्था हुँदाखेरि के भन्यो त्यसले भनेपछि अब बुवा म अब मलाई केटाहरू सबै आइगया, म न मार्न बुवा म सबै केटाहरू आइगया।
यो जस्तो अन्तिम पटक भनौँ न
अन्तिम यो अन्तिम लास्टको उसमा अब बुवा म त बुवा म अब यिनीहरू मान्नेमा म आइया, म अब यिनीहरूको हातबाट म मर्छु भनेर यिनीहरूको बालबच्चाहरूलाई यिनीहरूलाई सम्हालिदिनु, यिनीहरूलाई पालपोषण गरिदिनु र 10,000 रुपियाँ 10 लाख रुपियाँ यहीबाट लैजानु, भोलि बिहान लास्ट 10 लाख रुपियाँ केटीलाई दिएको थियो।
10 लाख कसलाई दिनुभएको रहेछ उहाँले? त्यो केटीलाई भनौँ।
त्यो 10 लाख रुपियाँ यहीबाट लैजानु, केटाकेटीको सुहार सुहार गर्नु, बिहान लास बुझी लैजानु, यिनीहरूको हातबाट म मर्छु, यिनीहरूले मलाई मार्नमा लगाई, अहिले म मेरो विश्वास उसको विश्वास मैले लिएँ तर मेरो विश्वास नलिकन यसले मलाई केटाहरू ल्याएन, यसले मार्न मलाई मराउन आँटी यिनीहरूबाट म मर्छु भनेर भनिकन यसले लास्ट अन्तिममा झङ्कार हालेको हो। त्यति नै सर, म त अरू म शब्द केही राख्दैन।
अन्तिम पटक त्यति कुरा भयो तपाईँसँग। जस्तो सुरेन्द्रले फोन गर्नुभयो मलाई चाहिँ केटाहरूले मार्न आँटे, मेरो बालबच्चालाई राम्रोसँग हेरिदिनु र चाहिँ 10 लाख रुपियाँ दिएको छु, त्यो 10 लाख चाहिँ लगेर जानु भन्ने कुरा गर्नुभयो।
10 लाख रुपियाँ यहाँ यसबाट मैले लिएको छु, जसरी पनि यहीबाट लैजानु, जसरी पनि यहीबाट लैजानु, केटाहरू ल्याएर मराउन आएर म र मार्न आए केटाहरू ल्याई तर नाटक गरी यिनीहरूबाट म मर्छु भनेर उनीहरूले मार्न आएका छन्। यिनीहरूले मार्ने भए मलाई पक्कै नै मार्न आएका, म भोलि बिहान मेरो लास बुझी लैजानु, यिनीहरूबाट टुवाटोको सुहार सुहार गरिदिनु र यिनीहरूलाई पालिदिनु भन्ने कुरो उहिले सुरेन्द्रले गरेको हो। त्यति बुझेको त्यति नै हो।